क्याप्टेन अरुणले यसअघि दुई पटक हेलिकप्टर उडानकै क्रममा मृत्युलाई जितेका थिए, तर बुधबारको लेखान्त उनको लागि अर्कै थियो। अरुणले तेस्रो पटक लेखान्त टार्न सकेनन्, सदाका लागि अस्ताए। दर्शकबिन नमस्कार, म इन्द्रजित नेपाली, हजुरलाई स्वागत छ हाम्रो भिडियोमा। दर्शकबिन, भनिन्छ लेखेको पाइन्छ, देखेको पाइँदैन। लेखान्तमा जे छ त्यो भएरै छाड्छ। यो लेखान्त सायद क्याप्टेन अरुण मल्लकै लागि थियो। निजी हेलिकप्टर सेवा प्रदायक कम्पनी एयर डाइनेस्टी हेली सर्भिसका वरिष्ठ क्याप्टेन अरुणले बुधबार आफैले उडाएको हेलिकप्टर दुर्घटनामा परी ज्यान गुमाए। लेखान्त के थियो भन्ने क्याप्टेन अरुणले यसअघि दुई पटक हेलिकप्टर उडानकै क्रममा मृत्युलाई जितेका थिए। दर्शकबिन, नुवाकोटमा बुधबार दुर्घटना भएको एयर डाइनेस्टीको 9N AJD हेलिकप्टरका पाइलट अरुण मल्लको जन्मथलो म्याग्दीको रसुवा गाउँपालिका 2 भगवती हो। पछिल्लो पटक गत चैतमा भगवती आएका मल्लले आफन्त र छिमेकीहरूसँग जन्मथलो फर्केर रिटायर्ड जीवन बिताउने योजना सुनाएका थिए। दर्शकबिन, रिटायर्ड लाइफ बिताउन गाउँ जाने योजना अनुसार पुरानो घर मर्मत गर्न थालेका थिए। दर्शकबिन, द्वन्द्वकालमा माओवादीले प्रहार गरेको गोलीले अरुणको हेलिकप्टर छेडेर वारपार भए पनि उनले सकुशल अवतरण गरेका थिए। त्यो घटनामा अरुणले पहिलो पटक मृत्युलाई जितेका थिए। त्यसपछि अरुणले 2070 असोज दोस्रो साता काठमाडौँबाट लुक्ला उडाएर लगेको एयर डाइनेस्टीकै हेलिकप्टर लुक्ला विमानस्थलको तार बारमा ठोकिएर दुर्घटनामा परेको थियो। दर्शकबिन, म्याग्दीमा बिरामीलाई आकस्मिक रूपमा अस्पताल पुर्याउन धौलागिरी अन्नपूर्ण हिमालयमा हुने दुर्घटना तथा विपदको समयमा हेलिकप्टर आवश्यक पर्दा सम्झने व्यक्ति नै अरुण मल्ल थिए। दर्शकबिन, क्याप्टेन अरुणसँग लामो समय काम गरेका एक क्याप्टेनले बुधबारको दुर्घटना कसरी भयो भन्ने अनुमान गरेका छन्। क्याप्टेन अरुणले काठमाडौँबाट रसुवाको स्याफुबेसी रुटमा कम्तीमा 1000 पटक हेलिकप्टर उडाइसकेका थिए। ती क्याप्टेनले भने उनलाई त्यो रुटमा कहाँनिर डाँडा छ मात्र होइन, कहाँनिर अग्ला रुख छन् भन्नेसम्म कष्टस्थ थियो। तर बुधबार अकस्मात बिग्रेको मौसमले उनलाई चकमा दियो। उनका अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दिउँसो 1:54 मा उडेको एयर डाइनेस्टीको हेलिकप्टर 3 मिनेटमै एयर ट्राफिक कन्ट्रोल एटिसीसँग सम्पर्क विच्छेद भएको थियो। उनी स्याफुबेसी रुट छिचोल्दै जाने क्रममा नुवाकोट शिवपुरी गाउँपालिका 7 सूर्यचौरमाथि पुगेपछि अकस्मात आएको हुस्सुभित्र छिरेका थिए। उनले केही सोच्न नभ्याउँदै दुर्घटना हुन पुगेको ती क्याप्टेनको अनुमान छ।